यो भन्दैछ, के भन्दैछ? 23, 23, 22 पनि पढ्नुहोस्।
तर शरीरमा म जिउँछु भने मेरा लागि यो ख्रीष्टको फल हो। तरै पनि म के जिउँ, म जान्दिनँ, किनभने म दोधारमा परेको छु।
दोधारमा परेको छु।
इच्छा त हुन्छ बिदा लिउँ,
इच्छा त हुन्छ बिदा लिनु।
र ख्रीष्टसँग रहूँ, किनकि यो अति नै राम्रो हो।
ए, अति नै राम्रो हो।
तरै पनि शरीरमा रहनु
तर शरीरमा रहनु चाहिँ
तिमीहरूको निम्ति धेरै
प्रभुको लोभलाई जिउनु, प्रभुको मण्डलीमा भएर सेवा गर्नु है। यस पृथ्वीमा जिए तापनि हामी प्रभुको मण्डलीमा प्रभुको लोभको निम्ति है सेवा गरेर, यो प्रभुको निम्ति सेवा गरेर हामीले जीवन जिउनु प्रभुको दास पावलले भन्नुहुन्छ। जानु त माथि नै भन्नु, किन धन त्यहाँ बेसी भयो, त्यहाँ थुप्रो ज्यादा धन, जहाँ ज्यादा धन छ त्यहाँ नै हाम्रो मन हुन्छ भनेर प्रभुको वचन बताएको छ, हामीलाई अहिले पढ्यौँ है। त्यो इच्छा आज हाम्रो हुनुपर्छ। त्यसरी आज हामीले त्यस प्रकारले यस संसारमा जिए तापनि हामी प्रभुको लागि के गर्नुपर्छ? जिउनुपर्छ। यसर्थ आज जुन अवस्था हामी देखिरहेको छौँ, जहीँ त्यहीँ सारा संसारमा प्रभुको लोकहरू उठाइँदैछ। यहाँ अघि हामी पढ्यौँ, धर्मीहरू के हुँदैछ अरे? नाश हुँदैछ है। या के भनेको मतलब, ऊ बिचरा माटोबाट बनायो, माटोमा जाँदैछ, छैन, देखा पर्दैन, अब शरीरमा उनीहरू छैन। अब यसो हेर्दाखेरि है, धर्मीजन हराउँदै गएको, लोप हुँदै गएको, घट्दै गएको हामी देखिरहेको छौँ। किन धर्मीजन उठाइन्छ? प्रभु लोक किन उठाइँदैछ? अस्ति हामी छहरामा किन दफन गरेर आयौँ। हेटौँडामा प्रभुको लोक गएर दफन गऱ्यौँ, कीर्तिपुरमा दफन गऱ्यौँ। अझै कतिजना तयार छ भनेर लिस्ट छ त्यहाँ, को को तयार भइरहेको छ। कोटियामा दुई तिनजना तयार छ है। उहाँ के अरे लौसामा पनि, के टाँससमा पनि दुई तिनजना तयार छ। हाम्रो बुटोलमा पनि, उहाँ कृष्णनगरमा पनि बाजे तयार छ है। अब यहाँ दिदी हामीले उमेर पुगेको भन्छौँ र तयार छौँ भन्छौँ, हामी सबै नै तयार हुनुपर्छ। अघि हामीले भन्यौँ, अघि हामीले पढ्यौँ, प्रभुले के भन्नुभयो? म चोर जस्तै आउँछु भन्नु। अब भाइले भन्दै थियो, आमा एकछिन लग्यो हस्पिटलमा, त्यहाँ तल हस्पिटल टाढो हुन्छ भनेर यता ल्याएको रहेछ, नजिक छ हस्पिटल है, ठिकै छ, केही भयो लग्यो, नजिक भएर के भएर त प्रभुले लिएर गइहाल्यो। प्रभुलाई मन परेको छ, प्रभुले लानुभयो। सोचेको थिएन, सम्झेको थिएन, प्रभु चोर जस्तै आएर यहाँको आत्मालाई लिएर जानुभयो है। यस्तो अवस्था आज हाम्रो पनि हुनसक्छ। हामीलाई यस कुन अवस्थामा रहनुपर्छ? तयारी अवस्था। प्रभुले हामीलाई पुरा तयार हुने मौका दिन्छ है। हाम्रो मरणको विषयमा उहाँलाई थाहा छ, हाम्रो जीवन कहाँसम्म जिउँछ हामीलाई प्रभुलाई थाहा छ। अनि यति मात्र थाहा छ मात्रै होइन, प्रभुले हामीलाई तयार गराउन चाहन्छ, तिमी तयार हो। जब तपाईँले मैले प्रभुसँग भक्तिको एउटा जीवन बिताउँछौँ, प्रभुलाई खुसी बनाउँछौँ, प्रभुले भन्छ, कसलाई भने जस्तै, हिजकियालाई भने जस्तै, हिजकिया सानो एउटा पिलो निस्केको थियो, लु तिमी त मर्छौ अब, प्रभुको दासद्वारा भन्न लगायो, तिमी अब बाँच्दैनौ। बिचरा उसलाई त जिउने इच्छै हुँदो रहेछ मान्छेलाई है। राजा हो, राजाको पदमा बस्ने इच्छा रहेछ, त्यसको लागि उसले जिउन चाह्यो है। खासमा त प्रभुले उसको लागि समय तोकिसकेको थियो। हुन्छ, खुसी पो हुनुपर्ने थियो, म जान्छु, हुन्छ, म सबै ठिकठाक गर्छु, ठिकठाक गरेर तयार भएर जानुपर्ने थियो। तर उसले स्थानको लागि, राजाको पदको लागि है, केही समय ऐस आरामको लागि उसले जीवन माग्दाखेरि हो, उसको गवाही राम्रो थियो र उसले त्यो जीवन दियो, तर उसले त्यो जीवनमा प्रभुको महिमा गर्न सकेन। ठुलो नोक्सानी प्रभु घरमा ल्यायो। त्यति बेला नल्याए तापनि उसको छोराछोरीको समयमा त्यो परिस्थिति, त्यो विपत्ति इजरायल मण्डलीमा आयो। त्यस कारण आज हामीले जति प्रभुले दिएको जीवन छ है, त्यतिमै हामीलाई प्रभुले हिँड्न छोरा अब भन्यो भने हामी जानलाई तयार हुनुपर्छ। हे प्रभु, रुनु हुँदैन, प्रभु मलाई अझै जीवन दिनुहोस्, रुई रुई प्रार्थना गर्नु हुँदैन। हे भन्नुपर्छ, प्रभु तपाईँको इच्छा के छ मेरो निम्ति, तपाईँको इच्छा के छ यो मेरो छोराको निम्ति, तपाईँको इच्छा के छ यो मेरो छोरीको निम्ति, तपाईँको इच्छा के छ मेरो पत्नीको निम्ति, तपाईँको इच्छा के छ मेरो पतिको निम्ति। प्रभुलाई भन्नुपर्छ, तपाईँले चाहनुहुन्छ भने लानुहोस्।
त्यस्तो प्रार्थनाहरू गर्नुपर्छ। प्रभुको इच्छाकै प्रार्थना गर्नुपर्छ। प्रभु जे तपाईँको इच्छामा छ, जे इच्छा गर्दा तपाईँको महिमा हुन्छ भने, किन प्रभुले भनेको छ उहाँलाई प्रेम गर्ने लोकको निम्ति सब कुरो मेलमिलाप गर्नाले भलाइ उत्पन्न गर्छ भनेको छ। रोमी 8 अध्याय 28 पदमा पढ्नुहोस् त।
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ।
हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्।
उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
उनीहरूको निम्ति उहाँकै मनसानुसार बोलाएका छन् है। सब कुरो मेलमिलाइकन भलाइ उत्पन्न प्रभुले गर्नुहुन्छ है। लेकिन आज हामीलाई यो अवस्था आज हामी देख्दैछौँ, यो आमा दण्डलाई यो बक्समा देख्दैछौँ। कुनै समय कुनै मण्डलीमा तपाईँहरू मेरो बक्स पनि हुनसक्छ है। हामी कुन अवस्थामा पाइनुपर्छ? अघि हामीले मर्कुसमा के पढ्यौँ? जागो अवस्थामा, प्रार्थना गरिरहेको अवस्थामा, तयारी अवस्थामा हामी पाइनुपर्छ है। तयारी अवस्थामा यहाँबाट हामी जानुपर्छ। तयारी अवस्थामा जाँदाखेरि उहाँ हामीलाई स्वागत गर्छ, स्वागत गर्न तयार हुन्छ। परमेश्वरले आफ्नो दूतहरूलाई पनि आज्ञा दिन्छ, मेरो छोरी आउँदैछ, मेरो छोरा आउँदैछ, हामी उहाँलाई स्वागत गर्न तयार हुनुपर्छ भने उहाँ पनि हामीलाई स्वागत गर्न तयार हुन्छ। हामी स्वागत गर्न तयार हुँदैन भने कसरी उहाँले त्यहाँ हामीलाई स्वागत गर्छ? यस कारण आज प्रभुले हामीलाई आफ्नो वचनद्वारा सबै कुरो के गर्छ भने बताउँछ। अहिले त प्रभुको वचनद्वारा बताउँछ है, याद गर्नुहोस्। अघि भनेको प्रभुको वचन उहिले पहिला पहिला चाहिँ भविष्यवक्ताद्वारा बताए, हिजकियालाई आमोसद्वारा बताइयो, आमोस छोरा यशैयाद्वारा बताइयो। अब चाहिँ आज हामीलाई कसले बताउँछ? यो परमेश्वरको वचन हेर्नुहोस्, इब्रानी 1 अध्याय 1 पद।
परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समय र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ।
प्राचीन कालमा प्रकारले भविष्यवक्ताद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा आफ्नो पुत्रद्वारा बोल्नु भएको छ। या पुत्र भनेपछि परमेश्वरको वचनद्वारा बोल्नु भएको छ। वचनै प्रभु हुनुहुन्छ, वचनै परमेश्वर हुनुहुन्छ। हामीले दिन प्रतिदिन वचन पढ्छौँ, पाठ पढ्छौँ, सुन्छौँ, हामीले प्रतिज्ञा टिप्छौँ। कति त प्रतिज्ञा यादै गरेको हुँदैन। अब यहाँ त वृद्धकालको अवस्थामा भयो खण्ड होला। मैले आमाको प्रतिज्ञा सोधेँ, 2018सम्मको प्रतिज्ञा रहेछ, 2019को प्रतिज्ञा छैन रहेछ। थियो, तर अब उहाँहरू वृद्धकालमा पुगेको खण्डमा अब बिर्स्यो है। तर हामीले एकादुसार, चाहे हाम्रो आमा बाउ होस्, छोराछोरी होस्, आफ्नो होस्, प्रतिज्ञाको लगाउमा हामी के हुनुपर्छ भनेपछि एकदमै बरु होसियारी हुनुपर्छ, उनीहरूलाई याद दिलाउनुपर्छ है। ती प्रतिज्ञा हेर्नुपर्ने रहेछ हामीले है। ती प्रतिज्ञा प्रभुले पुरा गर्छ, प्रतिज्ञाद्वारा हामीसँग बोलिरहेको हुन्छ। ती प्रतिज्ञाले चाहिँ हामीलाई तयार हुनको लागि भनिरहेको हुन्छ, तिमीहरूलाई म लिन आउँदैछु, ल तिमी अब जानुपर्छ, प्रभुले भनिरहेको हुन्छ। हामीले अस्ति पनि भन्यौँ यो कुरा ब्रदर सोलोमनको लगाउमा है। उहाँको परिवार हामी जाँदाखेरि आँसु बगाउँछ, खै सोलोमन, सधैँ सोलोमन देखिन्थ्यो, सोलोमन खै याद आउँदो रहेछ। किन अचानक गएको, अचानक गएको, धेरै समय बिमार भएर जान गएकोमा त अब केही थिएन। अचानक 2-3 घन्टाको फेरोमा प्रभुले उसलाई लानुभयो। जिउनेलाई याद हुँदो रहेछ, छ कि आउँछ कि है, यस्तो जीवन छ हाम्रो है। लेकिन हामी हर अवस्थामा तयारी पाइनुपर्छ, आफ्नो जीवनलाई ठिकठाक गर्नुपर्छ, आफ्नै जीवनलाई ठिकठाक गर्नुपर्छ, आफ्नै विषयमा हामी होसियार रहनुपर्छ। यो बाइबलमा यही कुरो बताइदिएको छ, आफ्नै विषयमा होसियार रहनुपर्छ, आफैले आफूलाई न्याय गर्नुपर्छ, आफैले आफूलाई पिट्नुपर्छ, आफैले आफूलाई कुट्नुपर्छ, आफूमा के छ हेर्नुपर्छ। त्यो जीवन हो, बास जस्तो जीवन। अचानक प्रभु आयो भने के भनेको छ? लाङ्गा भेटाउन सक्छ। लेकिन हामीले याद गर्नुपर्छ कि के गर्नुपर्छ भने कतिजना हाम्रो बाँचेको हुँदैन, सन्तानहरू बाँचेको हुँदैन नि, उनीहरूलाई अन्तिम घडीमा पनि प्रभुले मौका दिँदो रहेछ है। चोर जस्तै आउँदाखेरि उसलाई प्रभुले अन्तिम मौका दिने रहेछ। जिउनेहरूले चाहिँ बाँचेको छोराछोरीहरूले, बाँचेको पतिले, बाँचेको पत्नीले, यसको आमाबाउ बाँचेको छैन भने, यसको पत्नी बाँचेको छैन भने उनीहरूलाई मौका लिने कोसिस गर्नुपर्छ। एउटा हामीलाई याद आउँछ, दुईवटा कुरो म तपाईँलाई बताउँछु है, दुईवटा घटना है, मैले आफ्नै कानले सुनेको, आफ्नै आँखाले देखेको। र उसको बेडमा हामी गयौँ है, एकजना गोरुबथानमा एउटा हेडमास्टर थियो, एकदमै धनी मान्छे थियो है। उसको जहान 48 सालमा प्रभुलाई पाएको थियो। पछि प्रभुले उसलाई पश्चाताप बनाएर फर्काए आमा चाहिँलाई, तर ऊ चाहिँ फर्केन, ऊ विरोधी भयो, उसले सताउन थाल्यो। उसको छोरीले प्रभुलाई पायो र उसले प्रभुलाई विश्वास गरेन, बरु उसले अर्को पो बिहा गर्यो, छोडिदियो। तर प्रभुले छोडेन। उसको जहानले पनि टिचिङै गर्थ्यो, छोरीले टिचरै गर्थ्यो है, सब काम पायो। तर हामी सिक्किममा हुँदाखेरि उहाँलाई हस्पिटल ल्याएको छ सिलगढीमा, सिरियस अवस्थामा छ, पेटको क्यान्सर भएको रहेछ। ल अब अन्तिम घडीमा भेट्ने इच्छा भयो। छोरीहरू उहाँ गान्तोकमा थियो, हामी पनि त्यही काम गर्थ्यौँ है। एकजना प्रभुको दासमा हामी गयौँ, गएपछि त्यो हस्पिटलमा पुग्यौँ। पुगेपछि उसले सासले मात्रै बोल्दै थियो, उसले धेरै प्रभुको वचन सुनिसकेको थियो, उसले विरोध गरेको थियो खासमा, उसलाई सबै प्रभुको वचन थाहा थियो। प्रभुको दासले भन्यो, भाइ तिमी पश्चाताप गर्न तयार छौ अहिले पनि? स्वर्ग जान तिमी तयार छौ? स्वर्ग जान्छौ? उसले सासले बोलिरहेको थियो। उसले के भनिरहेको थियो? यति बेला हुन्छ र भन्यो, यति बेला हुन्छ र भनेको थियो। अरे मौका दिने थियो, प्रभुले मौका दिँदो रहेछ नि त। प्रभु दासले भन्यो, हुन्छ ल मेरो पछि पछि तिमीहरूले भन्नु, म जे भन्छु विश्वाससँग तिमीले शब्द भन्नु मेरो पछि पछि। हे प्रभु यीशु, हे प्रभु यीशु, म जन्मेको पापी छु, जन्मेको पापी छु, तर क्रुसमा बहेको रगतले, क्रुसमा बहेको रगतले मेरो पापलाई धोइदेऊ, मेरो पापलाई धोइदेऊ भन्यो। यो पश्चातापको प्रार्थना, यो पश्चातापको प्रार्थना प्रभु यीशुको नाममा, प्रभु यीशुको नाममा स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्। आमेन। त्यति आमेन भन्न साथ त अनुहारै उज्यालो भएर आयो। उसको स्वर पनि निस्किन थाल्यो। अहिले त सासले बोल्दै थियो है, हँसिलो अनुहार, त्यो पाप क्षमा पाएको अनुहार, यता तत्काल त्यो प्रतिक्रिया देख्दो रहेछ है अनुहारमा। आज हामीले देख्यौँ त्यति बेला है, अनि अलिक जाति भए जस्तो भयो, तर प्रभुले उसलाई त्यो मौका दिएर अन्तमा उसलाई उठाउनु भयो। यो मौका छोप्नु हुँदैन हामीले। हामीलाई सकेसम्म बाँचेको छैन। बिमारी अवस्थामा, मृत्यु समयमा पनि हामीले यो अवसर लिनुपर्छ। उहाँ प्रभु वचन भनेको छ, एकदमै न के आगोमा गइरहेको मान्छेलाई झम्टेर पनि ल्याउनु भनेर यहुदाले यो कुरा बताएको छैन। पढ्नु एउटा
र अरूलाई आगोबाट खिचेर डरको साथ बचाऊ।
डरको साथमा बचाऊ, खिचेर नरकतिर गइरहेको छ। अब सास गएको नरकमा उदायो, यहाँ अस्तायो, नरकमा उदायो, अनन्तको लागि उदायो, अनन्तको दुःखको लागि, तर्पणको लागि, पीडाको लागि। तर हामी जसको आत्मा बाँचेको छ, हाम्रो बाँचेको छ, हामीलाई थाहा छ हाम्रो आत्मा बाँच्यो भनेर हामीलाई यो विचार हाम्रो मनमा हुनुपर्छ। यो मेरो बाउ, यो मेरो आमा, यो मेरो छोरा, यो मेरो छोरी चाहिँ नरकमा नजाओस्, स्वर्ग जाओस् भन्ने चाहना लिएर उसको लागि प्रार्थना गरिरहनुपर्छ भने प्रभुदेखि मौका त्यो लिनुपर्छ। कुनै चाहिँ प्रभुले मौका दिन्छ, त्यो मौकालाई हेरिरहनुपर्छ। नरकमा जाँदै मान्छेलाई झम्टेर पनि बचाउनु भनेको। अनि कतिपल्ट यस्तो हुन्छ, कतिपल्ट हाम्रो जीवन ठिक हुँदैन, ठिक हुँदैन। प्रभु आउँछ, हामी बाँचेको त हुन्छौँ, प्रभुले ठहराएको त हुन्छ स्वर्गको लागि। एउटा घटना धेरै समय अगाडि 80 सालतिर, 90 91 सालतिर घटेको घटना हो। यहाँ बर्नीमा घटेको घटना। यहाँ रेशम राज बाजेको जो एउटा अर्को आफन्त थियो, हिमगिरी नै हो पनि, हिमगिरी हो है। अन्त ग्रहण गरेको थियो प्रभुलाई, ग्रहण गरेको थियो, प्रभुलाई पाएको थियो। अनि बाइबल हामीले दिएको थियौँ, बाइबलले त छोड्नै मान्दैन थियो। कसै कसैको सन्तानले ल्याएर छेउमा ल्याएर गीताहरू राखिदिएको थियो। हामी जिस्काउँथ्यौँ, हेर तपाईँले गीता राख्नुभएको रहेछ, यो बाइबल लान्छु म, होइन नलानुहोस् नलानुहोस् भनेर। बिमारी थियो बिचरा, उसले बाइबललाई पक्रिन्थ्यो।
सन्तानहरूले त्यसो गरेर ल्याएर राखिदिएको थियो। एक दिन त बुढो बाबाको त वाक्य बसेछ, उसको बहिनीले भन्छ, हामी त स्कुलमा थियौँ, मेरो दाजुको वाक्य बस्यो, कहिले? हिजो 11 बजे। किन नभनेको त? हामी आउनै थियो त, ठिकै छ अहिले हामी आउँछौँ, 12 बजीतिर हामी आउँछौँ भन्ने। हामी गयौँ। गएपछि उहाँ एकदमै वाक्य बसेको अवस्थामा थियो, तर उसले पनि सासले चाहिँ अलिकति बोल्दै थियो, सास चाहिँ अलिकति थियो, कान चाहिँ सुन्दै थियो। हामीले थाहा पायौँ उसलाई लिनको लागि शैतान पनि आएको छ एकपट्टि, उसलाई लिनको लागि स्वर्गदूत पनि आएको छ। त्यहाँ आत्माको लागि खोसामार हुँदैछ, खोसामार भएको जस्तो देख्यौँ हामीले है, युद्ध गर्नको लागि आएको जस्तो देख्यौँ है। कसरी लान्छस् हेरौँ तैँले। उतापट्टि अरे यो हाम्रो छोरा हो, प्रभु येशूको रगतले किनेको हो यो है, यसलाई हामी लान्छौँ भन्दाखेरि यतापट्टि शैतानले दूतले के भन्दैछ, कसरी लान्छ, यसले त बिडी खाँदैछ, अहिलेसम्म बिडी खाएको छ। त्यो बाजेले लुकी लुकी बिडी खान्थ्यो रहेछ है, बिडी खान्थ्यो। अनि सानो बिडीले गर्दाखेरि हाम्रो प्रभुले ग्रहण नगर्दो रहेछ, शैतानले मौका लिने रहेछ, कसरी लान्छस्। जस्तै मोसाको लासको लागि के भएको छ, त्यहाँ झगडा भएको छ नि त, अब यसले त क्रोध गरेको छ, यसले त रिस गरेको छ, कसरी लान्छ भनेर यसको त्यहाँ मोसाको लासलाई पनि झगडा भएको कुरा हामी जान्छ थाहा छ है। अनि त्यो थाहा भयो, कानमा गएर हामीले भन्यौँ, बाबा तपाईँलाई लिनको लागि प्रभु यीशु पनि, प्रभुको दूत पनि आएको छ, तपाईँको लिनको लागि स्वर्ग शैतानको दूत पनि छ अहिले। किन शैतानको दूत थाहा छ? तपाईँले बिडी खानुहुन्थ्यो, बिडी अशुद्धता छ तपाईँमा, अशुद्ध मान्छे परमेश्वरको राज्यमा पस्न सक्दैन, कुनै अशुद्ध टिक्न सक्दैन भनेको छ परमेश्वरको राज्यमा है। सानो पाप हामी त भन्छौँ के होला यतिको हेर्दा, यति खाँदा के होला भन्छौँ, तर त्यतिले हामीलाई ग्रहण गर्नको लागि माथि मुस्किल पर्छ त। पवित्र ठाउँ हो, स्वर्ग पवित्र देश हो, पवित्र जग्गा हो। अनि हामीले उसलाई भन्यौँ, तिमीले आफ्नो पापलाई मानिलिऊ। कानमा उसलाई भन्दै भन्यो, अब तिमीले प्रार्थना गर, ल हे प्रभु, हे प्रभु येशू, येशू। सासले बोल्यो त्यो पनि, मैले पाप क्षमा पाएको भए तापनि, मैले पाप क्षमा पाएको भए तापनि मैले बिडी खाने पाप गरेँ, मैले बिडी खाने पाप गरेँ, हे प्रभु यो बिडी खाने पाप मेरो क्षमा गर्नुहोस्, मेरो क्षमा गर्नुहोस्, रगतले मलाई धुनुहोस्, धुनुहोस् भन्यो। पहिला त यसो भन्यो, हे प्रभु येशू म पापी छु भनेर सिकाएको त के भन्यो उसले भन्दाखेरि शैतानले होला नि त्यो त, अब हे प्रभु येशू म पापी छुइनँ पो भन्दैछ उसले, त्यो भन्यो। अरे म पापी छु भन, उसले के भन्यो त्यति बेला, र म पापी छुइनँ अरे, त्यो शैतान थियो त्यहाँ है। र जब त्यति बेला फेरि दोहोऱ्याए, होइन पापी छु भन, मैले बिडी खाने पाप गरेको छु भन। अनि जब उसले भन्यो, त्यसले पश्चाताप गरेपछि है ढुक्कै भयो। त्यति बेला के भन्यो उसले भन्दाखेरि शैतान आएको थियो मलाई थाहा भयो, हामीलाई कसरी थाहा भयो भन्दाखेरि यो मेरो बहिनीलाई पनि बचाइदियो है भन्यो है। त्यसमा शैतानले बचाइदियो पनि भनेको होला, त्यसलाई लिन शैतानले पनि आएको थियो रहेछ। त्यति बेला बहिनीले भन्यो, भाइ म त बाँचिसकेको छु, मेरो चिन्ता नगर भन्नुभयो। हामी त्यति प्रार्थना गरेर हामी घर गयौँ, प्रभुले उसलाई उठाउनु भयो है। त्यही आज हामी के कुनै समय प्रभु हामीलाई लिन आउनु सक्छ। आज जाँदा जाँदै पनि आज रातिभरि रातमा के हामी तयार छौँ? हामीले कसरी प्रभुलाई पायौँ? तयार हुने कुरा पहिला के हो? यो पक्का छ कि छैन? पश्चात बप्तिस्मा नसोच्नुहोस्, प्रभु होस् नसोच्नुहोस्, सङ्गति आउँदैछ नसोच्नुहोस्, मैले आत्मा बचाएँ नसोच्नुहोस्। उद्धार कस्तो छ, पापको क्षमा कस्तो छ, कसरी हामीले बप्तिस्मा दिँदैछौँ? हामी बप्तिस्मा कसरी के दिन्छौँ हामीले? आज हामी व्यवस्थाको रूपमा बप्तिस्मा दिन्छौँ। र पिता, पुत्र, पवित्र आत्माको नाममा डुबाउँछौँ। यो व्यवस्था हो, यो भनेको डुबाउनुपर्छ भन्ने व्यवस्था हो। हामीले के याद गर्नुपर्छ? यदि साँच्चैले पश्चाताप गरेको हो, परमेश्वरले ग्रहण गरेको हो भने, साँचो हृदयको पश्चातापमा आफ्नो पापले देखेर ऊ कायल भएको हो भने, पहिला सुरु तैँले मेरो पश्चाताप साँचो हो या साँचो होइन भन्ने कुरो त्यसको छानबिन माथि हुन्छ। तत्काल प्रतिक्रिया झल्किन्छ। ए स्वर्गदूत, आनन्द मनाऊ, खुसी मनाऊ, पृथ्वीमा एउटा पापीले पश्चाताप गरेको छ, साँचो प्रकारले मेरो बलिदान रगत पाप धोइ मागेको छ, खुसी भऊ, आनन्द मनाऊ भन्छ। त्यति बेला त्यो आनन्द हाम्रो हृदयमा पनि आत्माले ल्याएर हालिदिन्छ। हामीले भन्छौँ नि, अघिदेखि परमेश्वरले हामीलाई जगतको उत्पत्ति भने चुनेको भन्छौँ, तर पश्चाताप गरेको दिनमा त्यो अनुभव स्वर्गमा आनन्द मनाइन्छ भने पिताको नाममा दिएको जो हामी बप्तिस्मा पिताको नाम लिन्छौँ अघि, त्यति बेला त्यो आनन्द पिताले ग्रहण गरेको पक्का हो भने, पिताले स्वर्गमा आनन्द मनाउन लगाएको हो भने त्यो स्वर्गको आनन्द then and there तत्काल तपाईँ मेरो हृदयमा उन्डेलिन्छ। तपाईँले आनन्द कसरी कहिले पाउनु भयो? म त जुन दिन यति भनेको थिएँ, हे प्रभु यीशु, म जन्मेको पापी छु, तपाईँ क्रुसमा रहेको गएको रगतले मेरो पापलाई धोइदियो भनेको थिएँ। तत्काल आनन्द उम्लिन थाल्यो। ब्रदर भक्सिंहले भने जस्तै मैले कसरी बयान गर्न नसकिने आनन्द प्राप्त गरेँ तत्काल, पछि होइन, एक वर्षको बादमा होइन, तत्काल पाइन्छ। त्यसको मतलब पिता, यो अर्थ छ हामी पिताको नाम लिन सक्छौँ, त्यहाँदेखि पुत्रको नाम दिन्छौँ हामी। प्रभु यीशुको रगत क्रुसमा जो बगायो, पिताले समर्थन गरिसकेपछि, पिताले एउटा पापीलाई उसको पश्चाताप अनुसारलाई ग्रहण गरिसकेपछि पिताले आज्ञा दिन्छ पवित्र आत्मा जाऊ, त्यो पुत्रको रगत जो सिंहासन राखेको छ लिएर जाऊ तल, त्यो पापीको हृदयमा लगाइदियो। जुफा, जसलाई जुफा बाइबलमा भनेको छ है, भजन सङ्ग्रहमा है, लगाइदियो भन्छ। त्यो आत्माले त्यो रगतलाई लिएर आउँछ सिंहासनबाट। त्यो साँच्चै हृदयमा त्यो पापीले पश्चाताप गरेको, जन्मेको पाप, गरेको पाप अनि पापको दागहरू त्यसलाई क्षमा गर्छ भने, मेटाइ पनि दिन्छ भने त्यति बेला कस्तो अनुभव हुन्छ? पाप धोइएको अनुभव हुन्छ, छुटकारा पाएको पनि अनुभव हुन्छ। प्रभु येशूको रगतले त्यसलाई हाम्रो जीवनमा सब पापहरू हामी शुद्ध पार्छ। त्यहाँदेखि फेरि पवित्र आत्माले फेरि के गर्छ? हाम्रो शुद्ध पारेको आत्मामा त्यही आत्मालाई छाप लगाइदिन्छ। मृतक आत्मा जिलायो, पापले गर्दा मरेको थियो, त्यो आत्मा जिलायो, छाप लगायो। आत्माले छाप लगाउँछ मात्रै होइन, यति मात्रै यसो पनि भन्छ। आत्माले के भन्छ? रोमी 8:26, रोमी 8:16 पढिदिनुहोस्। रोमी 8:16। अब सक्यौँ।
आत्मा आफैले
आत्मा आफैले, परमेश्वरको आत्मा आफैले
हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी
हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हौ भनी गवाही दिनुहुन्छ।
गवाही दिनुहुन्छ।
यस कारण हेर्नुहोस्, जागो रहने कुरा यो पनि हो। उद्धार पक्का, बप्तिस्माले स्वर्ग जाँदैन, बप्तिस्मा लिनुपर्छ, हाम्रो दर्शन खोलिन्छ, बप्तिस्मा लिनुपर्छ है। यो प्रभुको आज्ञा हो। यो बाहिरको धार्मिकतालाई प्रकट गर्ने कुरा हो। भित्रको धार्मिकतालाई बाहिर म पनि पक्का पापको क्षमा पाएको हो, परमेश्वरको धार्मिकता मेरो हृदयमा आएको हो भनेर त्यो बाहिरको साक्षी हो है। प्रभु राखिन्छ आफूलाई जाँच्नको लागि, ठिकठाक पार्नको लागि, प्रभुको दिनको तयारीको लागि है। कतिपल्ट हामी के सोच्छौँ, के सोचिरहेको हुन्छौँ, संस्थाले के सोचिरहेको हुन्छ, कहीँ हामीले यही सोचिरहेको हुन सक्छौँ है। अन्त आदमले पाप गरेपछि हामीले अस्ति पनि कुरा गरिरहेको थियौँ, आदमले पाप गरेपछि आदमले के लगाएछ? नेवारको पातको लुगा लगाएछ नाङ्गोपन ढाक्नु लागि। विश्वासले हेर्नुहोस्, बप्तिस्मा लियो भन्छ, उद्धार पायो भन्छ, प्रभु लिएको भन्छ, जस्ताको तस्तै जीवन छ। पुरानो जीवन, पुरानो बेहोरा बानी, पुरानो रहनसहन, त्यही जीवन छ, कोही बदलाव छैन। पश्चाताप गर्यो, फेरि मेचेर भाग लियो, फेरि पश्चाताप गर्यो, खेलाची गरिरहेको हुन्छ। त्यो कुरो हामी देख्छौँ। त्यो फाटेको नेवारको पातले कहिलेसम्म नाङ्गोपन ढाक्न सक्छ र? नाङ्गोपन ढाक्दैन। लेकिन आज हुनसक्छ क्रिस्चियनको लागि, हामी विश्वासीको लागि पनि आज त्यसै मुखले ग्रहण गरेर, ग्रहण गर्न लगाएर जबरजस्ती, बप्तिस्मा लिन लगाएर जबरजस्ती एउटा नेवारको पात हामीले लगाइदिरहेको हुन सक्छौँ। नेवारको पातकोले हामीले आफ्नो यो गरी बाहिर गरी गराइले हामीले आफ्नो पाप ढाक्ने कोसिस गरिरहेको हुन सक्छौँ। धेरैजना विश्वासी त्यसै प्रभुले भन्नु भएन, न्यायको दिनमा मलाई प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्गको राज्यमा पस्न सक्दैन भनेको छ। वचन दिने मान्छे पनि पस्न सक्दैन।
तिनले भनेको छ, हामीले तपाईँको नाममा भविष्यवाणी गऱ्यौँ, तपाईँले चिन्नुहुन्न हामीलाई? म चिनिनँ, तिमीहरू को हो? यो कुकर्म गर्ने मान्छेहरू, पाप क्षमा नपाइकन ज्ञान र बुद्धिले तिमीहरूले सेवा गर्यौ, विश्वासीलाई लट्यायौ, विश्वासीलाई छक्कायौ, म चिनिनँ तिमीहरू को हो, जाऊ शैतान त्यसको दूतको लागि बनाएको अग्निकुण्डमा गइहाल अहिले। त्यो दिन त्यो कुरा सुन्नु पऱ्यो भने त कस्तो होला हाम्रो। लेकिन पक्का हामीले आज गरौँ। यो मेरो चाहिँ तपाईँलाई प्रश्न गरिरहेको छ, प्रभु चोर चाहिँ आउनु हुँदैछ, अचानक आउनुहुन्छ, आज आउनुहुन्छ, भोलि आउन सक्छ तपाईँ मेरो लागि। अनि आज प्रभु मण्डलीलाई लिन पनि आउँदैछ है, याद गर्नुहोस्। किन उठाइँदैछ विश्वासीहरू? विपत्तिदेखि बाँच्नको लागि भनेको छ। माथि विपत्तिको कचौरा भरिसकेको छ, विपत्तिको कचौरा भरिसकेको छ। परमेश्वरले अर्डर दिन मात्रै बाँकी छ अब। तर प्रभुले आफ्नो लोकलाई विपत्तिमा पार्नुहुन्न कहिले पनि। तल प्रभुको लोकहरू छ, माथि परमेश्वरले विपत्तिको कचौरा खनाउँदैन कहिले पनि। पहिला प्रभुको लोकलाई उठाउँछ, अहिले उठाउँदैछ, प्रभुको लोकलाई उठाउँदैछ, अनि हामीलाई उठाउने समय आउँदैछ। अब अचानक उठाउँछ प्रभुले, हामीलाई तयारीहरूलाई उठाउँछ, जो जागो छ उठाउँछ, जो प्रार्थना गरिरहेको छ उठाउँछ, जसले आफ्नो आफ्नो जीवनमा ठिकठाक गरिरहेको छ उसलाई उठाउँछ। किन उठाउँछ हामीलाई? विपत्तिमा पार्नुहुन्न उसले, त्यो विपत्तिमा हामीलाई पार्दैन, त्यो प्रकोपमा पार्दैन, त्यो उसको प्रकोपको कुरा हो। प्रभुको वचन भनेको छ। अस्ति त्यो अलिकति वचन हेरेको थियो, दुईवटा वचन पढ्नुहोस् त। थेसलोनी 5 अध्यायको 9 पद, पहिला थेसलोनी 5:9।
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, हामी हाम्रो प्रभु येशू ख्रीष्टद्वारा
मुक्ति पाऊँ भनी ठहराउनु भएको छ।
मुक्ति पाऊँ भनेर ठहराउनु भएको छ। अनि हामीलाई पवित्र आत्माको छाप पनि लगाइदिएको छ। साँचो प्रकारले प्रभुलाई पाएको छौँ भन्छौँ भने त्यो आत्माले हामीसँग भने पनि आफ्नो आत्मासम्म हामी परमेश्वर सन्तान हौ भनेर गवाही पनि दिएको छ भने त्यो आत्मालाई शोकित नपार्नु भनेको छ। एफिसी 4:30।
अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार,
परमेश्वरको पवित्र आत्मा शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारेको छौ।
जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ, छाप मारिएका छौ।
अनि प्रभुको वचन भनेको छ, प्रभुले मण्डलीलाई भनेको छ, जसले मेरो धैर्यको वचन पालन गरेको छ। प्रकाश 3 अध्याय 10 पद।
तिमीले मेरो धीरजको वचन पालन गरेका छौ,
तिमीले मेरो धीरजको वचन पालन गरेको छौ,
यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ।
म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछ। त्यो आउनुभन्दा पहिला तपाईँ र मलाई प्रभुले माथि उठाउँछ, मण्डलीलाई उठाउँछ। हेर्नुहोस्, हामीले त्यो पनि भनिरहेको थियौँ, अहिले यस्ता जग्गा जग्गामा के हो निस्किँदा उडन तस्तरी जग्गा देखिँदैछ अरे कि जग्गा देखिँदैछ है, तिनीहरूले मान्छे टिपेर लान्थ्यो अरे। ऱ्याप्चर हुँदा के हुन्छ भन्दाखेरि ए त्यो अर्को अन्तरिक्ष मान्छे आएर यिनीहरू लिएर गयो, कहाँ ऱ्याप्चर भएर कहाँ स्वर्गमा गयो यिनीहरूलाई? त्यो अर्को एउटा मान्छे अर्को अन्तरिक्षमा मान्छे आएर यिनीहरूलाई के गर्यो, उठाएर लिएर गयो। संसारको मान्छेलाई वास्ता हुँदैन, यादै गर्दैन अरे मान्छेले, ख्यालै गर्दैन अरे। त्यो पद पढ्नुहोस् त, अब सक्यो। 57 अध्याय भजन सङ्ग्रह, 57 अध्याय यशैया। त्यो चाहिँ संसारको मान्छेले
धर्मीजन नाश हुँदैछ, तर कसैले यो कुरा हृदयमा राख्दैन।
हृदयमा राख्दैन,
अनि करुणामय मानिसहरू लगिँदैछ, तर धर्मीजन त आउन लागेको विपत्तिको सामुबाट लगिएको भनी कसैले विचार गर्दैन।
लगिँदैछ, लगिएको भनी कसैले विचार गर्दैन है। है के हल्का सोच्छ उनीहरूले, ऱ्याप्चर भएको होइन भनेर सोच्छ, परमेश्वरले यिनीहरूलाई विपत्तिको बचाउनलाई माथि लगेको भनेर सोच्दैन। यो अर्को अन्तरिक्षको एउटा मान्छेले यिनीहरूलाई उठाएर लगेको भनेर सोच्छ है। र आज त्यस्तो जहीँ त्यहीँ देखिँदैछ। अब त्यो समय नजिक छ, हामी उठाइने समय नजिक छ। यदि हामी होसियार भएन भने त्यो विपत्तिमा तपाईँहरूमा भने के गर्न सक्छ भन्दाखेरि पर्न सक्छ। लेकिन यो जो आज घटना घटिरहेको छ, अचानक अचानक प्रभुले आफ्नो लोकलाई पनि उठाएर लगिरहेको छ। यसले आज हामीले तयारीको लागि यो प्रभुले जग्गा जग्गामा मण्डलीलाई तयारीको लागि यो अवस्था प्रभुले आज ल्याउनु भएको छ। तयार भएर गइरहेको छ भने चोर चाहिँ अवस्थामा आएर प्रभुले उनीहरूलाई लगै व्यक्तिगत उठाइरहेको छ भने अब सामूहिक प्रकारले हामीलाई लिनको लागि प्रभु आइरहेको छ। के तपाईँ र म आज तयार छौँ? आफै आफूलाई तयार गर्दै गर्दै हामी जानुपर्छ है। यो कस्तो मान्छे अरे? धर्मी मान्छेहरू, प्रभुद्वारा धर्मी गरिएका मान्छेहरू। कस्तो मान्छे? करुणामय मान्छेहरू। जब हामीले प्रभुलाई पाउँछौँ नि, प्रभुको धार्मिकता हामीले पाउँछौँ। जब हामी प्रभुलाई पाउँछौँ नि, हामी दयालु मान्छे बन्छौँ, करुणाले भरेको मान्छे हामी बन्छौँ। त्यस्तो स्वभाव हामीलाई हाम्रोमा हुन्छ। तर यस्तो हुनसक्छ, संसारमा पनि छ त्यस्तो मान्छेहरू। हामीलाई हिँड स्वर्ग जाला नि भन्छौँ अरे, भन्छौँ होला, तर जाँदैन। तिनी धर्म गरिरहेको छ। धनी मान्छे धर्म गरेन र लाजरसलाई खुवाएन र अगाडि बेन्चीमा राखेर, अगाडि टेबलको अगाडि राखेर घिनाएन उसले, खुवायो, ल टुक्रा टाक्री दियो, खुवाउँदैछ, घिनाएको छैन, धर्म गरेको छ। के को लुगा लगाएको छ? धार्मिकताको सुतीको लुगा लगाएको छ, लगाउने गर्थ्यो। अर्को बैजनी वस्त्र लगाउँथ्यो है। धर्म कर्म गरेको थिएन उसले, तर त्यो धर्म कर्म आजको कारणले गर्दा आज म पापी भएको खण्डमा हामीले पापै गरेको छैन भने तापनि प्रभुको वचन भनेको छ, आदमको पाप हामीलाई लागेको छ। रोमी यो भन्नुपर्ने कुरा 5 अध्याय, रोमी 5 अध्याय 14 पद।
तरै पनि मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो जसले आदमको अपराध र पाप गरेका थिएनन्।
राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो, आदमको अपराध र पाप गरेका छैनन् भने हेर्नुहोस् त, हामी होइन त्यो मृत्युले राज्य गर्यो। त्यस कारण हामी पापी भयौँ है। जबसम्म हामी प्रभु यीशुको धार्मिकतामा आउँदैनौँ, प्रभुको वचन भन्ने छ धर्मी एउटै पनि छैन, परमेश्वर बुझ्ने कोही छैन, परमेश्वर बाहेक कोही पनि धर्मी छैन, प्रभु यीशु बाहेक कोही पनि धर्मी छैन। एक दिन प्रभु यीशुले के गर्नुहुन्छ अरे? संसारको न्याय गर्छ अरे, मान्छेहरूको न्याय गर्छ अरे। परमेश्वरले किन न्याय गर्छ? धार्मिकताको लागि न्याय गर्छ अरे। किन? प्रभु धर्मी थियो भनेर प्रमाण के हो भन्दाखेरि चाहिँ ऊ जिउँदै उठायो अरे। धर्मी मान्छे चाहिँ जिउँदै स्वर्गमा जान्छ। प्रभु देख्दा देख्दै 500 जनाको बिचबाट उड्दै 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 गए, बादलले ढाक्यो। यो प्रभु धर्मी हुनुहुन्छ भन्ने प्रमाण हो। यदि न्याय गर्छ परमेश्वर। म जिउँदै गएँ त, कोही मान्छे जिउँदो स्वर्गमा गयो? कोही मान्छे मरेर जिउँदो भयो कोही मान्छे? प्रभु यीशु बाहेक कोही पनि जिउँदो भएन। प्रभु यीशु बाहेक कोही पनि जिउँदै उड्दै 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 देखिरहेको बादलमा ओझल भयो। उहाँ धार्मिक कुरा। किन उहाँद्वारा हामी स्वर्ग जान सक्छौँ है। उहाँको बलिदानद्वारा मात्रै स्वर्ग जान सक्छौँ। उहाँले मात्रै भन्नुभयो, बाटो सत्य जीवन मै हुँ, मद्वारा कोहीद्वारा स्वर्गमा जान सक्दैन प्रभुले भन्नुभएको छ। कोही गयो संसारमा यसरी गयो, कोही अवतारहरू गयो माथि यसरी जिउँदै गयो, कोही पनि गएन प्रभु यीशु ख्रिस्ट बाहेक। किनभने प्रभु यीशु उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ पापीलाई बचाउन आउनुभएको। हामी अधर्मीलाई ऊ के गर्नुभयो उसले त्यो पापको दण्ड भोग्नुभयो। अधर्मीले जस्तै हाम्रो लागि दण्ड भोग्नु भयो, ताकि हामी पापको लागि मरेर धार्मिकताको लागि बाँचौँ भनेर है उसकै शरीरमा उसले त्यो चोट के गर्नुभयो, खानुभयो। त्यस कारण आज प्रभु यीशुलाई विश्वास गर्नुहोस्, पक्का तपाईँको विश्वास खेरो जाँदैन। किन हाम्रो प्रभु यीशु जिउँदो स्वर्गमा गयो, उहाँद्वारा मात्रै हामी स्वर्गमा जान सक्छौँ। स्वर्गमा जानको उसले प्रायश्चित गरेको छ। हाम्रो जन्मेको पाप, हामीले गरेको पाप हामीले मानिलिनुपर्छ, पाप क्षमा माग्नुपर्छ। हाम्रो सुरुको कुरा पश्चातको कुरा साँचो हुनुपर्छ, त्यसले निश्चयता हामीलाई दिइसकेको हुनुपर्छ। अनि पिता पुत्र पवित्र आत्मा नाममा हामीले साँच्चै त्यो अनुभवमा आएर बप्तिस्मा लिएको हुनुपर्छ। तब हामी पक्का त्यो निश्चयता हुन्छ, हामीलाई निश्चयता हुन्छ। के निश्चयता हुन्छ? म पक्का स्वर्गीय जान्छु भन्न सक्नुहुन्छ? छातीमा हात राखेर भन्न सक्नुहुन्छ? मैले बप्तिस्मा लिएँ, प्रभुकै मण्डलीमा सङ्गति गर्दैछु, ग्रहण गरेँ, चिहान गर्दैछु, के भन्न पक्का म स्वर्ग जान्छु भन्न सक्नुहुन्छ?
यदि सक्नुहुन्न भने दाल में कुछ काला है, तपाईँको उद्धार ठिक छैन, ग्रहण गरे ठिक छैन। तपाईँ धर्मको च्यादर मात्रै ओढ्नु भएको छ, नेवारको पातको लुगा लगाएर तपाईँले एउटा बप्तिस्मा लिएर बाहिरी प्रकारले ग्रहण गरेर बाहिरी प्रकारले सेवा गरेको जस्तो गरेर गर्नुहुँदैछ। म के गर्छु अरे? संसारमा पार धार्मिक कर्म संसारले गरिरहेको छ।